जय मसीह सबैजनालाई, जय मसीह, आमेन। धन्यवाद तपाईँहरूको स्वागतको लागि, उत्साहको लागि। हामी सबैजना बस्नेछौँ अनि सेवा सञ्चालक गर्नुहुने प्रभुको जनलाई धन्यवाद। 12 15। 12 बजे। हामी एकदमै आशिषमय भइरहेका छौँ। आमेन। धन्यवाद परमेश्वरलाई, यो सुन्दर समय, यो सुन्दर दिन हामीलाई दिनुभएको छ। आमेन। अनि प्रभुको एकदमै जनहरू, प्रभुको अभिषेकका जनहरूसँग यो समयहरू बिताउने मौकाहरू हामीले पाइराखेका छौँ। र विशेष गरी म परमेश्वरलाई धन्यवाद भन्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। कैलालीमा धेरै वर्ष अगाडिदेखि कैलाली आउनुपर्छ आउनुपर्छ भनेर प्रार्थना गरिरहेका थियौँ। अनि धेरैचोटि आउनको लागि त्यो बाटोहरू पनि खुल्ला भएको थियो, तर प्रभु तपाईँको अझै समय आओस् भन्दै पर्खिराखेको थियौँ। अनि परमेश्वरले यो समय दिनुभएको छ र विशेष गरी परमेश्वरलाई धन्यवाद। अनि जुन यो युथ अन फायरको आयोजना गर्नुभएको छ पास्टर जीवन, पास्टरनी आमासँगै मण्डली अगुवा परिवारहरूले, तपाईँहरू सबैजनालाई परमेश्वरले धेरै आशिष दिनुभएको होस्। तपाईँहरूको सबै कुराहरू हामीलाई वास्ता गर्ने, प्रेम गर्ने, हामीलाई तपाईँहरूले गर्नुभएको व्यवस्थापनप्रति हामी धेरै धन्यवादी छौँ, एकदमै खुसी छौँ। र विशेष गरी मैले धन्यवाद दिनुपर्छ अनि मेरो आत्मिक पिता जो पास्टर रवि शर्मा हुनुहुन्छ, मेरो बुवा हुनुहुन्छ, र उहाँले मलाई जुन हौसला उत्साह दिँदै हामी जानुपर्छ बाबु भनेर धेरै उत्साह हौसला दिनुभएको छ। र म बाबालाई पनि धन्यवाद दिन चाहन्छु, किन भन्दा मेरो जीवनमा परमेश्वरले राखिदिनु भएको वचनको भण्डार हुनुहुन्छ, उहाँ चाहिँ वचनको भण्डार हुनुहुन्छ। र धेरै अगुवाहरू, धेरै पास्टरहरू, धेरै लिडर्सहरू हुनुहुन्छ, तर सबैभन्दा पनि उहाँले बोलिएका वचनहरू चाहिँ दिमागमा छिट्टो छिर्छ, मेरो चाहिँ छिट्टो बुझ्छु र अलिक छिटो उहाँले बोलेको वचनबाट म उत्साहित पनि हुन्छु, बेला बेलामा दुखित पनि हुन्छु, तर त्यो दुःखको कुराहरूलाई चाहिँ म बिर्सिदिइहाल्छु, किनभने त्यसले चाहिँ मलाई फाइदा गर्दैन। किनभने मेरो बाउ हो, उहाँले छाँट्नुहुन्छ, काट्नुहुन्छ, बनाउनुहुन्छ। कहिलेकाहीँ कपाल लामो भइरहेको हुन्छ होइन, आत्मिक रूपमा उहाँको हातमा कैँची छ, काटिराख्नुहुन्छ। कहिलेकाहीँ कतिवटा कुराहरू बढिराखेको हुन्छ, उहाँले चाहिँ छाँटकाट गर्ने कामहरू चाहिँ गरिराख्नुहुन्छ। त्यस कारण म बाबालाई पनि विशेष गरी धन्यवाद भन्न चाहन्छु। र यहाँ एकदमै मैले आदर गर्नुपर्ने अनुग्रहको मानिसहरू विभिन्न ठाउँबाट आउनुभएको छ, अभिषेकका जनहरू, प्रभुको जनहरू, विभिन्न ठाउँबाट आउनुभएको पास्टर बुवाहरू, प्रभुको जनहरूलाई नि म धन्यवाद भन्न चाहन्छु। अघिको सेसनमा, गएको सेसनहरूमा हामी उहाँहरूबाट धेरै नै आशिषित भएका छौँ, धेरै नै पावरफुल युथ अन फायर भएका छौँ। म पनि फायरिङ भएको छु। आमेन। र पास्टर बुवाहरूलाई, पास्टर आमाहरूलाई पनि धन्यवाद। र जतिजना युथहरू हुनुहुन्छ, साँच्चै नै कति मजाले बस्नुभएको छ तपाईँहरू, कति आनन्दित हुनुभएको छ। अनि यहाँ ग्रुपहरू बनाइएको छ, एकले अर्कालाई वास्ता गर्ने, एकले अर्कालाई प्रेम गर्ने, खानुभयो कि भएन, तपाईँ कसरी बस्दै हुनुहुन्छ, तपाईँको उठाइ बसाइ कस्तो छ, के भइराखेको छ भनेर एकअर्कालाई केयर गर्ने, वास्ता गर्ने, ख्रीष्टको प्रेम जसरी तिमीहरूले आफैलाई जस्तो प्रेम गर भन्ने खालको एउटा ग्रुप छ। अनि हामी यसरी मिलेर बसिरहेका छौँ। र गर्मी भए पनि किन भन्दा परमेश्वरले माथिबाट शीतल पठाइराख्नु भएको छ हामीलाई चाहिँ। अनि हामी सबै पवित्र आत्माको शीतलतामा छौँ। र भाइ बहिनीहरू, प्रभुको जनहरूलाई पनि विभिन्न ठाउँहरूबाट तपाईँहरू मूल्य चुकाएर आउनुभएको छ, समयहरू, रुपियाँ पैसाहरू, आफ्नो सबै कुराहरू मूल्यहरू चुकाएर आउनुभएको छ। तपाईँहरूलाई पनि धन्यवाद। परमेश्वरले तपाईँहरूलाई पनि प्रशस्तै आशिष दिनुभएको होस्। आमेन। हुन्छ, अब हामी वचनमा जानेछौँ र विशेष गरी वचनमा जानुभन्दा अगाडि कतिवटा मैले बोल्नुपर्ने, भन्नुपर्ने कतिवटा शब्दहरू, एकदमै हृदय छुने, हृदय स्पर्शी परमप्रभुको वचनहरू अगाडि बोल्नुहुने प्रभुको जनहरूबाट हामीले सुनिसकेका छौँ। एकदमै धेरैभन्दा धेरै हामी उत्साहित छौँ र वचन हाम्रो जीवनमा आइसकेको छ। परमेश्वरले वचनको कुनै पनि कुराहरूमा कमी हुन दिनुभएको छैन। आमेन। कुनै पनि कुराहरूमा परमेश्वरले वचनको कमी हुन दिनुभएको छैन। मसँगै आमेन चाहिँ भन्नुपर्छ। म तपाईँलाई आमेन भन्नु बोल्दै बोल्दैन यस्तो। तपाईँको आमेन चाहिँ तपाईँको सहभागिता हो। अनि तपाईँले जब आमेन भन्नुहुन्छ, आमेन भनेको चाहिँ हामीले आमेन हालेलुया भन्नु भनेको चाहिँ नि स्वास्थ्यको लागि नै फाइदा। तपाईँलाई थाहा छ, आर्मीहरू पुलिसहरू दौडिराखेको हुन्छ, कुदिरहेको हुन्छ, वा गरिरहेको हुन्छ, याद छ तपाईँहरूलाई? किनभने उनीहरूको चाहिँ नसाबाट भित्रबाट नि त्यो पावर आउनुपर्छ। त्यो पावरहरू आउनको लागि चाहिँ बिच बिचमा हामी पनि हाम्रो यो थिम छ, किन हामी जो सेनाहरू परमेश्वरको राज्यको दूतहरू हौँ भनेदेखि हामी चाहिँ सिपाहीहरू पनि हौँ। त्यो भएर हामी चाहिँ बिच बिचमा आमेन हालेलुया भन्नुपर्छ कि एकअर्कामा निदाइराख्नु भएको छ, सुतिराख्नु भएको छ, के भइरहेछ उहाँहरू झस्किन सक्नुहुन्छ। आमेन, आमेन। मैले तपाईँहरूको बिचमा आज बोल्न जान्न लागेको परमेश्वरको वचनको शीर्षक चाहिँ रहेको छ, परमेश्वरको उद्देश्यलाई जानेर जवानहरू जिउनुपर्छ, युथहरू जिउनुपर्छ। परमेश्वरको उद्देश्यलाई जानेर, म पनि भन्छु, म नि जवान हो, हामी जवानहरू, एक्लै अर्का हुन्छ, हामी जवानहरू जिउनुपर्छ। आमेन। यदि परमेश्वरको उद्देश्यलाई हामीले जानिनौँ भने, परमेश्वरको योजनालाई हामीले जानिनौँ भने हाम्रो यो पृथ्वीको बसाइ व्यर्थ हुन सक्छ। हामीलाई परमेश्वरले दिनुभएको पृथ्वीमा हामीले दिएको आयु व्यर्थ हुन सक्छ। अघि भर्खरै हामी परमेश्वरको वचन सुन्दै थियौँ, परमेश्वरले हामी चाहिँ लामो आयु दिनुभएको छ। जो परमेश्वरको जनहरू आफ्नो बाउ र आमाको अधीनतामा, प्रेममा, आफ्नो बाउ र आमाको काउन्सिलिङमा, बाउ र आमाको परामर्शमा बस्दछ, उनीहरूले लामो आयु पाउँदछ। आमेन। तर हामी यदि यो पृथ्वीमा हामीले जन्म त भयो, बालक, जवान, वृद्ध, अन्त्य, चारवटा कुरा निश्चित छ हाम्रो जीवनमा। बालक भएर जन्मियो, आमेन, जवान जवानी हुन्छ, बिस्तारो वृद्ध हुँदै गइन्छ, त्यस पछाडि हामी पृथ्वी पनि छोड्नुपर्छ, अन्त्य हुन्छ। अजम्बरी कस्तो हुन्छ थाहा छैन, तर अजम्बरीको कथामा हामी कोही पनि हाम्रो जीवन अजम्बरी छैन पृथ्वीमा। जसरी हामी आमाको गर्भबाट जन्मियौँ, तर फेरि एक दिन हामीले पृथ्वी छोड्नुपर्छ। तर पृथ्वी छोड्नुभन्दा अगाडि नै, यो पृथ्वीमा छँदाखेरि रहँदाखेरि नै परमेश्वरले तपाईँ र मलाई दिएको उद्देश्य चाहिँ के हो त भन्ने कुराहरू चाहिँ तपाईँ र मैले पत्तो लगाउनुपर्छ। यदि त्यो कुरा पत्तो लगाइनौँ भने यो पृथ्वी व्यर्थ हुन्छ, यो पृथ्वी व्यर्थ हुन्छ। त्यसकारण यो पृथ्वीमा व्यर्थ नहुनको लागि हामीले परमेश्वरले दिनुभएको उद्देश्य के हो, परमेश्वरले दिनुभएको योजना के हो युथहरूको जीवनमा भन्ने कुरा पत्तो लगाउन तयारी हुनुहुन्छ? एउटा कथा भनौँ बिचमा, सबैले भनौँ त, परमेश्वरले सृष्टि गर्नुभएको प्लेन चाहिँ उड्नको लागि बनाएको हो, गाडी गुड्नको लागि बनाएको हो, हामीलाई चाहिँ परमेश्वरको वचन सुनेर जिउनको लागि बनाउनु भएको। कतिजना यस भन्नुहुन्छ? फेरि सँगै भन्नु है त, परमेश्वरले सृष्टि गर्नुभएको कुराहरूमध्ये प्लेन उड्नको लागि, गाडी गुड्नको लागि, हामीलाई चाहिँ परमेश्वरको वचन सुनेर उहाँको उद्देश्य अनुसार जिउनको लागि बनाउनु भएको। कतिजना यस भन्नुहुन्छ यो कुरामा? ताली बजाएर धन्यवाद दिनु परमेश्वरलाई। आमेन। आउनुहोस्, हामी एउटा खण्ड हेरिहालौँ। हामी सबैजना हेर्नेछौँ परमेश्वरको वचनलाई। हितोपदेशको खण्डबाट हामी जानेछौँ। हितोपदेश 19:21 हामी हेरौँ। 19:21मा यहाँ यसरी लेखिएको छ, मानिसको हृदयमा धेरै योजनाहरू हुन्छन्, तर परमप्रभुकै उद्देश्य चाहिँ विजय हुन्छ। आमेन। योजनाहरू धेरै हामीले सुनेका छौँ कि यति अभिलाषित कुराहरू आउँछ जीवनमा, फोटोग्राफिकका कुराहरू, हुँदै नहुने वही कुराहरूमा समय खेर गइरहेको हुन्छ, अनावश्यक कुराहरूमा समय गइरहेको हुन्छ। तर परमेश्वरले तपाईँ र मलाई यो पृथ्वीमा फेरि पनि उहाँको काम गर्नको लागि राख्दै हुनुहुन्छ भने अब तपाईँ र मैले कुन चिजलाई फर्स्ट प्रायोरिटी दिने, कुन चिजलाई पहिलो स्थानमा राख्ने त? योजनाहरू धेरै हुन्छ। आज धेरैजना जवानहरू, धेरैजना जवानीहरू यो पो गर्ने कि त्यो पो गर्ने, जे देख्यो त्यही गरौँ जस्तो लाग्छ, जे पनि सक्छु भन्ने जस्तो लाग्छ। समय वेस्ट खर्च भइरहेको हुन्छ, दिनहरू बितिरहेको हुन्छ। आमेन। हामीलाई थाहा हुनुपर्छ, जसरी यहाँ हामीलाई यहाँ थाहा हुनुपर्छ, यहाँ लेखिएको छ एउटा बोर्डमा, बुझ्नुहुन्छ, लेखिएको छ दिनभरि 24 घन्टा हुन्छ है, बिहानदेखि बेलुका 24 घन्टा हुन्छ, कति मिनट हुन्छ याद हुनु पर्यो। वर्षमा 52वटा हप्ता हुन्छ, वर्षमा 52वटा हप्ता हुन्छ, 365 दिन हुन्छ भनेदेखि अब तपाईँ र मैले त्यो 52 हप्तामा 365 दिनमा के गर्ने, परमेश्वरले दिनुभएको उद्देश्य के हो भन्ने कुरा चाहिँ अब हामीले क्यालेन्डरमा मार्क लगाउनुपर्छ, क्यालेन्डरमा हाइलाइट गर्नुपर्छ।
जवानहरूले चाहिँ अन्धद्वन्द्वमा हामी हाम फाल्नु हुँदैन। जे मन लाग्छ त्यही टिपेर हिँड्नु हुँदैन, जो पायो त्यसकै सङ्गत गरेर हिँड्नु हुँदैन, जे मन लाग्छ त्यही गर्छु भन्दै हाम फाल्नु हुँदैन। तर परमेश्वरले दिनुभएको उद्देश्यलाई समात्न सक्नुपर्छ। कतिजना यस भन्नुहुन्छ? आमेन। हिजो बाबाले चक्लेट फाल्दै हुनुहुन्थ्यो, चक्लेट फाल्दा होइन त्यहाँ छेउछेउमा गएर जसले पायो त्यसले गोजीमा अब तिमी खाऊ भने त जसले नि खान्छ। तर अब यो चाहिँ परमेश्वरको वचन फालिएकोलाई टिप्न सक्नुपर्छ, यसलाई समात्न सक्नुपर्छ। आमेन। तर परमेश्वरले तपाईँ र मलाई लामो आयु दिँदै हुनुहुन्छ। परमेश्वरले तपाईँ र हामीलाई लामो आयु दिँदै हुनुहुन्छ नि परमेश्वरले दिनुभएको यो आयु, परमेश्वरले दिनुभएको जीवनमा कुन चाहिँ उद्देश्यमा हामी अगाडि बढ्ने त? अब त्यो एउटा केन्द्रबिन्दु बनाउनु पर्ने हुन्छ। आज जवान जवानीहरूले एउटा केन्द्र, एउटा बिन्दुलाई चुज गर्नुपर्ने हुन्छ। योजना धेरै आउँछ, योजनाहरू धेरै हुन्छन्, यो पो गर्ने कि त्यो पो गर्ने कि यसो पो गर्ने कि उसो पो गर्ने कि, 10 ठाउँ हात हालेर 10 जनाको कुरा सुनेर 10 ठाउँ अब बेवारिसे काम नभएको मानिसहरू जस्तो घुमेर हामीले यति समय बिताउँदैछौँ भने त्यो समय व्यर्थमा खेर जानेछ। त्यसैले एफिसी परमेश्वरले 5:16 भन्नुभयो, समयको ए जवान हो पुरा सदुपयोग गर, समयको पुरा सदुपयोग गर। किन भन्दा दिनहरू चाहिँ खराब छ है, दिनहरू खराब छ। समयलाई कसरी सदुपयोग गर्ने, कसरी ह्यान्डल गर्ने, कसरी ट्याकल गर्ने, त्यो कुराहरू चाहिँ जवानहरूले लिनुपर्छ, जवानहरूले लिनुपर्छ। आज समय यसो फ्रिडम हो, सो हानिदिउँ न तास। आज फ्रिडम हो, यसो गइदिउँ न। सो आज फ्रिडम हो, एकछिन गएर यसो रिल्याक्स गरिदिउँ न, त्यो गलत हो। तर हामीले समयलाई सबैभन्दा पनि समय बलवान छ। जवानहरूले, जवानीहरूले समयलाई चिन्नुपर्छ, समयलाई जान्नुपर्छ। म अब जन्मे, म बालक छु, तर अब म जवान भइसकेँ। अब जवान भइसकेपछि मेरो बाबा आमालाई मैले कसरी सपोर्ट गर्न सक्छु, मण्डलले मैले कसरी सपोर्ट गर्न सक्छु, यो देशको सेवा कसरी गर्न सक्छु? जवानहरूको काँधमा आएको छ यो कुराहरू, जवानहरूको काँधमा आएको छ। तर आज जवान जवानीहरू जसले जता भन्छ त्यतै तपाईँ हिँड्दै हुनुहुन्छ। समयलाई तपाईँले गलत तरिकाले प्रयोग गर्दै हुनुहुन्छ भने तपाईँ कहिले पनि आशिषित हुन सक्नुहुन्न। मानिसहरूले भन्छ, मेरो बाउ आमाले हेला गरेर म गरिब भएँ, मेरो समाजले हेला गरेर म गरिब भएँ, फलानाले मलाई यस्तो गरेर गरिब भएँ। होइन, गलत हो। त्यस कारणले तपाईँ कस्तो बन्ने भन्ने कुरा तपाईँको हातमा छ क्या। जवान जवानीहरू कस्तो बन्ने भन्ने कुराहरू आज तपाईँकै हातमा छ। कतिजना विश्वास गर्नुहुन्छ? तपाईँ कस्तो बन्ने, तपाईँले कुन उद्देश्यमा हिँड्दै हुनुहुन्छ, कुन चाहिँ बाटोमा हिँड्ने, तपाईँले कुन समयमा के गरिसक्ने, तपाईँले कुन समयमा के गर्नुपर्छ भन्ने कुराहरूको योजना तपाईँले निश्चित योजना रोज्नुपर्छ, बनाउनुपर्छ। कहाँ हुनुहुन्छ? निश्चित योजना बनाउनुपर्छ, निश्चित योजना। हिजो प्रश्न गर्दै हुनुहुन्थ्यो, तपाईँ चाहिँ खेलकुदमा उता सबै संसारतिर पनि हुनुहुन्छ, कसरी? यो धेरैले सोधेको प्रश्न। अनि मेरो भाइ नेतामले अनि उहाँहरूले प्रश्न सोध्नुभयो। तर मलाई थाहा थियो, म प्रभुमा आउनुभन्दा अगाडि नै म त्यो कुरामा लागिराखेको थिएँ। मैले धेरै मानिसहरू सोधेँ, संसारमा चाहिँ फुलीले, पदले, रुपियाँ पैसा, धन सम्पत्तिले, एजुकेसनले संसारले चिन्छ, तर ख्रीष्टमा चाहिँ परमेश्वरले हामीलाई दिनुभएको वरदानले चिनिन्छ। आमेन। ख्रीष्टले तपाईँ र मलाई दिनुभएको वरदानले हाम्रो पहिचानहरू खुल्छ है चर्चमा चाहिँ, ख्रीष्टमा चाहिँ। तर संसारले चाहिँ हाम्रो पद हेरेर चिन्छ। मैले सोचेँ, संसार आउने को भन्दा को कमी, म जे कुरोमा हात लाग्छु दिगो ज्यानले गर्छु, केही गरेरै छोड्छु। म लागिराखेँ भने लागिरहेको छु संसारमा। तर किन म लागिराखेको छु? संसारको महान व्यक्ति हुन होइन, तर संसारका मानिसहरू सबैलाई प्रभुमा आउन् भन्ने उद्देश्यले लागेको, अरू केही पनि होइन। आमेन। जसरी पावलले भन्दछन्, संसारको निम्ति म संसारकै जस्तो बनिँदैन। अनि त्यो चाहिँ संसारको निम्ति एउटा संसारको जस्तो बनिदिएको मात्रै हो, तर उद्देश्य फरक छ। किनभने उनीहरूलाई प्रभुमा ल्याउनु छ, प्रभुमा उनीहरूलाई चाहिँ प्रभु बाटो, सत्य र जीवन हुनुहुन्छ, ख्रीष्टमा आनन्द छ, अनन्त छ भनेर चिनाउनको लागि म चाहिँ त्यो ठाउँमा छु। आमेन। र परमेश्वरको वचन हुन्छ, ठिक उद्देश्यहरू रोज्नु पर्यो। धेरै योजनाहरू हुन्छ, तर यदि हामीले योजनाहरू पत्तो लगाएनौँ, योजनाहरू जता पाए त्यतै लातालिङ्ग जीवन जिउँ भने हामी कहिले पनि सफल हुँदैनौँ। त्यस कारण अहिले जतिजना तपाईँले समय दिँदै हुनुहुन्छ, समय सबैभन्दा पहिलो धन हो, समय सबैभन्दा नि महत्त्वपूर्ण चिज हो। त्यस कारणले तपाईँले दिनुभएको समय व्यर्थ नहोस् भन्नको कारण यति राम्रो डेकोरेसन गरिएको छ। परमेश्वरको अनुग्रहको जनहरू, परमेश्वरका मानिसहरू अनि एकदमै देहधारी परमप्रभुको वचनहरू तपाईँहरू मेरो जीवनमा आइराखेको छ। आमेन। आइराखेको छ परमेश्वरको वचन। अब यो वचनलाई तपाईँले समात्नुपर्छ। अनि तपाईँले अब यहाँबाट तपाईँहरू जानुहुन्छ, आफ्नो घरमा जानुहुन्छ, आफ्नो चर्चमा जानुहुन्छ, परिवारमा जानुहुन्छ, अब यहाँ सिकेको कुराहरूलाई, यहाँ सुनेका कुराहरूलाई, कुन चाहिँ कुराहरू असल छ, कुन चाहिँ कुरा राम्रो छ, तपाईँले एउटा उद्देश्य बनाएर, एउटा योजना बनाएर तपाईँले आफ्नो जीवनमा एप्लाई गर्नुपर्छ। आमेन। तपाईँले आफ्नो जीवनमा एप्लाई गर्नुपर्छ। तपाईँले आफ्नो जीवन व्यवहारमा तपाईँले उतार्नुपर्छ। त्यो कुरा गर्नको लागि तयारी हुनुहुन्छ? आमेन। आउनुहोस् हामी दोस्रो तिमोथी 2:2 हेरौँ। अब तपाईँले यो कुरालाई लागू गर्न तयार हुनुहुन्छ भने परमेश्वरले दिनुभएको उद्देश्य यहाँ छुट्टिनेछ। परमेश्वरले तपाईँलाई कुन उद्देश्यमा यहाँ लिएर आउँदै हुनुहुन्छ? हामी चर्चमा पनि यति मजाले वचन सुन्दैनौँ होला सायद, कतिजना त बाहिरभित्र गरेको गरेकै गरी फोन छामेको छामे, घडी हेरेको हेरेकै है, निदाएको निदाए गर्छौँ होला। तर यहाँ त कति फ्रेस भएर हामी वचन सुनिरहेका छौँ, कति आनन्द भएर वचन सुनिरहेका छौँ। अनि परमेश्वरको वचनले भन्नुहुन्छ दोस्रो तिमोथी 2:2 अब तिमीहरूले सिकेको कुराहरू, अब तिमीहरूले जानेको कुराहरू, अब तिमीहरूले साक्षीमा भएका, देखेका, जानेका, बुझेका कुराहरू अब तिमीहरूले अरूलाई पनि सिकाउनुपर्छ, अरूलाई पनि तिमीहरूले बताउनुपर्छ, अरूलाई पनि तिमीहरूले भन्नुपर्छ। परमेश्वरले भन्दै हुनुहुन्छ जेनजी ग्रुपलाई, एक्लै अर्कालाई हुनुहोस् त। अब हामीले सिकेका कुराहरू, हामीले जानेका कुराहरू हामीले हाम्रो जीवनमा एप्लाई गर्नुपर्छ। हाम्रो मण्डलीलाई सिकाउनुपर्छ, साथी मन मिल्ने साथीलाई सिकाउनुपर्छ, छिमेकीलाई सिकाउनुपर्छ। यो जिम्मा म जेनजीलाई दिँदै हुनुहुन्छ, जेनजीलाई दिँदै हुनुहुन्छ। आमेन। तयारी हुनुहुन्छ? हामी सिक्छौँ, व्यवहारमा उतार्दैनौँ भने हामी कहिले पनि आशिषित हुँदैनौँ। परमेश्वरको वचनमा लेखिएको छ, वचन सुनेर लागू नगर्नु भनेको चाहिँ एउटा मानिसले ऐना हेर्छ, उसले आफैलाई बिर्सिहाल्छ, त्यस्तै हो रे। बुझ्नुभयो? वचन त सुन्यौँ, तर हामीले अब गएर हामीले एप्लाई गर्दैनौँ। हाम्रो मण्डलीमा, हाम्रो घरमा, फ्यामिलीमा यो वचनलाई लागू गर्दैनौँ भने हामी कस्तो छौँ भन्ने कुरा बिर्सिहाले जस्तै हो। अब एप्लाई गर्नुपर्छ। परमेश्वरले भन्दै हुनुहुन्छ युथहरूलाई, जवानहरूलाई, अब तिमीहरूले यतिको साक्षी, यो साक्षी हो कि होइन? यतिको साक्षीमा यो सिकिरहेका छौँ परमेश्वरको वचन। जतिजनाले यहाँबाट वचन बोल्दै हुनुहुन्छ, जतिजनाले तपाईँको अभिभावकहरू, तपाईँको बुवा आमाहरू हुनुहुन्छ, तपाईँहरू चाहिँ असल हुनुभएको होस्, एउटा उद्देश्यमा जिउनु भएको होस्, एउटा बाटो पक्रिनु भएको होस् भनेर लगानी गरेर यहाँ पठाउनु भएको छ, खर्च गरेर यहाँ पठाउनु भएको छ। आमेन। अब तपाईँले एउटा उद्देश्य पक्रिनुपर्छ, एउटा बाटो पक्रिनुपर्छ कि यतिको साक्षीमा तपाईँले सुनेका कुराहरू, बुझेका कुराहरू अब तपाईँले एप्लाई गर्नुपर्छ। आमेन। र तपाईँले अरूलाई बताउनुपर्छ। अब परमेश्वरले प्लेन उड्नको लागि, गाडी गुड्नको लागि हामीले परमेश्वरको वचन सुनेर ठिक उद्देश्यमा जिउनको लागि परमेश्वरले हामीलाई बनाउनु भएको भने अब तपाईँ र मलाई परमेश्वरले त्यो उद्देश्य सँगसँगै के को लागि बनाउँदै हुनुहुन्छ? सुनेको, साक्षीमा सुनेको कुराहरू, साक्षीमा सिकेको कुराहरू अब हामीले अरूलाई पनि सिकाउनु पर्नेछ, अरूलाई पनि सुनाउनु पर्नेछ। हामीले भन्छौँ, हे पिता तपाईँको स्वर्गको राज्य आओस् भनेर हामी प्रार्थना गर्छौँ, तर स्वर्गको राज्य पृथ्वीमा आइरहन, स्वर्गको राज्य पृथ्वीमा रहिरहन, यो पृथ्वीमा स्वर्गको राज्य बढिरहनको लागि तपाईँले सिकेको कुराहरूलाई सिकाउनै पर्छ। तर तपाईँले भन्नुहुन्छ, प्रार्थना मात्रै गर्नुहुन्छ। मत्ती 6:9 भन्छ, हे पिता जो स्वर्गमा हुनुहुन्छ तपाईँको नाउँ पवित्र होस् मात्रै भनेर हामी तपाईँको राज्य आओस् भनेर मात्रै प्रार्थना गर्छौँ। प्रार्थना गरेर मात्रै आउँदैन। साक्षीमा सिकेको कुराहरू, साक्षीमा अब हामीले बुझेका कुराहरू हामी गवाहीको रूपमा, साक्षीहरूको रूपमा, हामी एउटा शिक्षकहरू भएर, आमेन, प्रभुको वरदान अनुसार हामीले अब अरूलाई सिकाउनु पर्छ। दोस्रो तिमोथी 2:2 भनेको यही नै। तयारी छौँ? आमेन। अब के सिकाउने भन्ने कुराहरू महत्त्वपूर्ण हुन्छ। के सिकाउने त? जस्तै हामीलाई थाहा छ, हामी चाहिँ परमेश्वरका राज्यका हजुर राजदूत हौँ। यो एउटा फिल्म, आमेन, यो चाहिँ एउटा हाम्रो लोगो हो। अब परमेश्वरको हामी राजदूतहरू हौँ भने तपाईँ र मैले सिकेका कुराहरू, तपाईँ र मैले जानेको कुराहरू, तपाईँ र मैले येशूको वचन अनुसार, डक्ट्रिन अनुसार जिउँदा भएका फाइदाहरू, यो कुरा बताउन सक्दैनौँ? सक्दैनौँ? अवश्य नै सक्छौँ। सजिलो छ बताउन, भन्नलाई सजिलो छ। म त कैलालीमा युथ अन फायरमा गएको, यस्तो आशिषमय भएर आएको छु, यस्तो फायर भएर आएको छु। अनि हामीले सबैभन्दा पहिला तपाईँको मन मिल्ने साथीलाई, जे कुरा नि साथीलाई हो नि त, सुसुक्क मेसेन्जरमा जे पनि साथीलाई हो नि त। पहिलो चाहिँ झड्का कसलाई हो? मन मिल्ने साथीलाई। आमेन। तपाईँको मन मिल्ने नजिकको साथीलाई तपाईँले पाएको आशिषहरू बाँडचुँड गर्ने, तपाईँले सिकेको कुराहरू सिकाउने। दोस्रो कुरा तपाईँको फ्यामिलीभित्र, तपाईँको परिवारभित्र, परिवारलाई सिकाउने ठाउँ कसैले स्टेजमा बनाइदिएको होला, कसैले चर्चमा ठाउँ नहोला, कहीँ नहोला, तर तपाईँलाई परमेश्वरले अलरेडी दिनुभएको प्लेटफर्म भनेको तपाईँको साथी। आमेन। तपाईँको घर परिवार। तेस्रो कुरा, आमेन, छिमेकी। आमेन। चौथो कुरा, जहाँ रोगी बिमारी गाह्रो अप्ठ्यारो भइरहनु भएको छ। पाँचौँ कुरा, परिस्थिति अनुसार। आमेन। हामीले पाएको आशिषहरू सुनाउने। येशूमा जीवन छ, येशूमा आशिष छ, येशूमा आनन्द छ, येशूको वचनमा सान्त्वना छ, येशूको वचनमा एउटा ठिक उद्देश्य छ, येशूको वचनमा येशूको योजना अनुसार हामी हिँड्यौँ भने हामी सफल हुन्छौँ। यही फाइदाका कुराहरू हामीले बताउन सक्नुपर्छ, अरूलाई भन्न सक्नुपर्छ, अरूलाई हामीले यो कुराहरू सुनाउन, देखाउन सक्नुपर्छ। आमेन। दोस्रो तिमोथी 2:2 ले भनेको कुरा यही नै हो। त्यस कारणले हामी हितोपदेश 16:3 ले पनि भन्दछ। आमेन। मसँगै हुनुहुन्छ? हितोपदेश 16:3 ले भन्दछ। आमेन। हामीले अब कतिचोटि सुनाउनु त सुनाउने, तर गलत ठाउँतिर सुनाउँदै हिँड्यौँ, गलत मान्छेलाई भन्दै हिँड्यौँ, गलत मानिसहरूसँग त्यो समय हामीले दिन थाल्यौँ, व्यर्थ हुन्छ। त्यस कारणले हितोपदेशको 16:3 ले भन्दछ, तैँले गर्नुपर्ने जुनसुकै कुरा परमप्रभुलाई सुम्पिदे र तेरा योजनाहरू सफल हुनेछ। कहिले पनि म यति पढेको छु, म यस्तो घमण्ड गर्नु हुँदैन। जवानहरू, जवानीहरू, घमण्डको चित्र भनेको पतन हो। त्यस कारणले कहिले पनि आफ्नो बल र बुद्धिमा घमण्ड गर्नु हुँदैन, कहिले पनि म नै हो सब चिज भन्न कहिले पनि अहमपना गर्नु हुँदैन। त्यस कारणले हामीले सिकेको कुराहरू, हामीले जानेको कुराहरू हामीले अरूको जीवनमा पनि एप्लाई गर्नुपर्छ, अरूलाई पनि हामीले सिकाउनुपर्छ। आमेन। र हामीले चाहिँ हाम्रो बुद्धिले, हाम्रो बलले, मैले जानेको छु, सिकेको छु, म चाहिँ डक्टर हो, म यस्तो भनेर होइन, तर हामी नम्र भएर सिकाउन सक्नुपर्छ। आमेन। त्यस कारणले सिकाउँदा ध्यान दिनुपर्ने कुराहरू, सिकाउँदाखेरि बलिदान गर्नुपर्ने कुराहरू, नम्बर 1, समयको बलिदान गर्नुपर्छ। सिकाउँदाखेरि हामीले सिकेको कुराहरू अरूलाई सिकाउँदा नम्बर 1 चाहिँ समयको बलिदान गर्नुपर्ने हुन्छ। अब कतिजनाले मलाई समय छैन, म बिजी छु, म त विद्यार्थी हो, म त बाउले यस्तो, आमाले, कतिचोटि बिजी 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 हुन्छौँ अरू कुराहरूमा, तर हामी ठिक कुराहरूमा बिजी हुँदैनौँ। त्यस कारणले पहिलो कुरा चाहिँ समय, हामीले कसैलाई आफूले सिकेको कुराहरू, जानेको कुराहरू, फाइदाका कुराहरू बताउनको निम्ति समय छुटाउनुपर्छ। आमेन। नम्बर 2 चाहिँ परमेश्वरले दिनुभएको ट्यालेन्टेड कुराहरू, परमेश्वरले तपाईँलाई दिनुभएको वरदानको कुराहरू क्या। एकजना कसैले भन्छ 1 मिनटमा केटी पटाइदिन्छु भन्छ, कतिले के भन्छ, म त 1 मिनटमा केटाहरूलाई मक्कै पारिदिन्छु। अब त्यो तपाईँको ट्यालेन्टेड होला, भौतिक रूपमा चाहिँ अभिलाषा होला। त्यस्तै गरी परमेश्वरले तपाईँलाई एकैछिनमा परमेश्वरको वचनबाट मानिसहरूलाई सुनाउन तयारी गर्नको लागि दिएको त्यही वरदानलाई, त्यो ट्यालेन्टेड वरदानलाई प्रयोग गर्ने हो। आमेन। समय, परमेश्वरले दिनुभएको वरदान। तेस्रो कुरा रुपियाँ पैसा खर्च गर्ने हो। हामीले यति सम्पत्तिको लोभ गर्छौँ, सम्पत्ति लगानी गर्न लोभाउँछौँ भने कहिले पनि त्यस्ता लोभीहरूले परमेश्वरको राज्यमा राज्य गर्न पाउँदैन। परमेश्वरको राज्यमा लगानी गर्ने मानिसहरू हुनुपर्छ। यदि लगानी गर्न लोभ गर्छौँ भने हामी कहिले पनि परमेश्वरको राज्यमा अगाडि बढ्न सक्दैनौँ। परमेश्वरले हामीलाई काम दिनुहुन्छ, परमेश्वरले हामीलाई पृथ्वीमा हामीलाई कामहरू, बिजनेसहरू सबै कुरा दिनुहुन्छ। सबै के को लागि दिनुभएको? भजन सङ्ग्रह 24:1 हेऱ्यौँ भने पृथ्वी र त्यसमा भएका जे जति कुरा छन् सबै परमप्रभुको, सुन चाँदी घर धन दौलत सबै परमप्रभुको। भजन सङ्ग्रह 115:16 तपाईँले हेर्नुभयो भने परमेश्वरले त अब हाम्रो हुन दिनुभएको छ, जग्गा जमिन हाम्रो हुन, बिजनेस हाम्रो हुन, सबै के को लागि दिनुभयो भन्दा उहाँको राज्यमा लगानी गर्न दिनुभएको, इन्भेस्ट गर्न दिनुभएको। आमेन। समयको लगानी, परमेश्वरले दिनु वरदानको लगानी, दोस्रो कुरा परमेश्वरले दिनुभएको धन सम्पत्तिको लगानी गर्न सक्नुपर्छ उहाँको वचनमा, वचनको उद्देश्यमा जिसकेपछि। आमेन, आमेन। हामीले चाहिँ त्यो कुराहरू लगानी गर्न सक्नुपर्छ। एकजना लोभी कति हो कति धेरैले त्यो चाकाको मूल्य भन्दै थियो, तर त्यो मान्छेले चाहिँ के गर्यो, अह अह यति मूल्यमा दिन्न, यति मूल्यमा दिन्न, अनि उसले चाहिँ मुठीमै लगाइरहेको, मुठी नै पारिरहेको, तर लास्टमा मह जति सबै चोरेर अन्तिममा के रह्यो? छोक्रा मात्रै रह्यो। कसरी हामीले परमेश्वरको राज्यमा लगानी गर्न पनि त्यस्तै लोभाइराखेका हुन्छौँ, अनि आशिष जति सबै चोरेर जान्छ, छोक्रा मात्रै हुन्छ अन्तिममा। हामीले परमेश्वरको राज्यमा भौतिक धनहरूको लगानी पनि गर्न सक्नुपर्छ। आमेन।
आमेन। लगानी पनि गर्न सक्नुपर्छ। र परमेश्वरले भन्नुहुन्छ, तिमीहरू जे गर्छौ परमप्रभुमा भएर गर, जे गर्छौ परमप्रभुमा भएर गर। आमेन। र अब परमप्रभुमा यदि हामी भएर गर्यौँ भने ध्यान दिनुपर्ने कुराहरू पाँचवटा कुराहरू छन्। हामी परमप्रभुको राज्य विस्तारको लागि, परमप्रभुको ठिक उद्देश्यमा जिउनको लागि परमेश्वरले तपाईँ र मलाई चुन्दै हुनुहुन्छ। साक्षीमा परमप्रभुको कुरा सिकाउँदै हुनुहुन्छ। उहाँको राज्य रहिरहोस् भन्नको लागि परमेश्वरले तपाईँ र मलाई जुन कुराहरू दिँदै हुनुहुन्छ नि, सबैभन्दा पहिलो चाहिँ हामी सबैजना परमेश्वरको राज्य केन्द्रित हुनुपर्छ। सबले भनौँ त, परमेश्वरको राज्य केन्द्रित हुनुपर्छ। कुनै पनि कुराहरू केन्द्रित होइन। कहिलेकाहीँ मान्छेले भावनामा डुबाउन सक्छन्, कुनै सङ्घ संस्थाहरूले, कुनै एनजिओले होइन। परमेश्वरले दिनुभएको राज्य केन्द्रित हुनुपर्छ, उहाँको राज्य केन्द्रित। तपाईँ र मैले खाउँ पिउँ जे गरौँ, तर उहाँको राज्य केन्द्रित हुनुपर्छ। मानिस केन्द्रित होइन, व्यक्ति केन्द्रित होइन, कुनै पनि कुराहरू केन्द्रित होइन, परमेश्वरको राज्य केन्द्रित हुनुपर्छ। नम्बर 1। नम्बर 2मा पवित्र आत्मामा नियन्त्रित हुनुपर्छ। तपाईँको आत्मिक पिताले मात्रै तपाईँलाई नियन्त्रण गरेर, शारीरिक पिताले मात्रै नियन्त्रण गरेर नियन्त्रित हुने होइन। तपाईँ बाहिर जाँदा, भित्र आउँदा, रहँदा पनि पवित्र आत्माको नियन्त्रणमा, अघि हामीले हेरेका छौँ, एक्लै बस्दा को हो भन्ने कुरा आफूले आफूले चिनिन्छ नि। पवित्र आत्माको नियन्त्रणमा रहन सिक्नुपर्छ। पवित्र आत्माको नियन्त्रणमा परमेश्वरको भयमा जिउन सिक्नुपर्छ नम्बर 2मा। नम्बर 3मा चाहिँ हामीले जे पनि गर्छौँ धर्मशास्त्रमा आधारित हुनुपर्छ। शास्त्रमा आधारित कोही बिब्लिकल कुराहरू हुन सक्छ, कतिवटा कुराहरू चाहिँ बाइबलमा नभएका बिब्लिकल कुराहरू पनि हुन्छ, त्यो समय परिस्थिति अनुसार, तर पनि जति सक्दो धर्मशास्त्र आधारित भएर जिउन सिक्नुपर्छ। आमेन। र नम्बर 4मा चाहिँ हामी जहिले पनि पक्षपात रहित हुनुपर्छ। परमेश्वरको राज्यमा भएका मानिसहरूले, हामीले हिजो पनि सुनिसकेका छौँ, अब कोही धनी गरिब छुटाउने मण्डलीभित्र, चर्चभित्र, ख्रिस्टको राज्यभित्र सानो जात ठुलो जात छुटाउने, अब यस्तो प्रकारको प्रथाहरू हुँदैन। किन भन्दा परमेश्वरको राज्यमा हामी सबैजना महत्त्वपूर्ण छौँ। सबैले भन्नु त, हामी सबैजना चुनिएका हौँ, गनिएका हौँ, हामी सबैजना छानिएका हौँ, महत्त्वपूर्ण छौँ। आमेन। र मण्डलीमा पक्षपात रहित हुनुपर्छ। र पाँचौँ कुरा चाहिँ मण्डलीमा सबै सधैँ इमान्दार हुनुपर्छ। सबै, पास्टर बुवा पनि, पास्टरनी आमा पनि, अगुवाहरू पनि, सबै इमान्दार हुनुपर्छ। हामीले कतिचोटि चाहिँ अरू चाहिँ त्यो इमान्दार भएन, अरूलाई मात्रै हेर्छौँ, त आफूले आफूलाई हेर्दैनौँ। चाहिँ गलातीको पुस्तक 6:3ले भन्छ, आफूले चेक जाँच गर र मात्रै अरूलाई दोष दे र मात्रै अरूलाई भन्। आमेन। आफूले आफूलाई चेक जाँच गर्ने, म कहाँ चुकिरहेको छु, म कहाँ मिस्टेक गरिरहेको छु। त्यसकारण यो कुराहरू ध्यान दिनुपर्छ जवान जवानीहरूले। अरूलाई दोष लाउनु चाहिँ राम्रो होइन, बाइबलले भन्दछ। त्यसकारण यो पाँचवटा कुराहरू सबले भनौँ, यो कुराहरूलाई सबले भनौँ, परमेश्वरको राज्य केन्द्रित, धर्मशास्त्रमा आधारित, पवित्र आत्मामा नियन्त्रित, पक्षपात रहित, सबै सधैँ इमान्दारी। आमेन। यी पाँचवटा कुराहरू आज तपाईँ र म जिएको मण्डलीमा हामी भएको परमेश्वरले दिनुभएको ठाउँमा हुनुपर्छ। आमेन। तर अब यो सबै कुराहरू गर्नको लागि हामीलाई परामर्श चाहिन्छ। अब परामर्श कहाँबाट ल्याउने त? हाम्रो आफ्नो बुद्धिले, आफ्नो ज्ञानले हामी सक्दैनौँ। परमेश्वरको राज्य केन्द्रित भएर हामी जिइरहनुपर्छ, तर हामीलाई परामर्श चाहिन्छ सबै कुराहरू गर्नको लागि। हामीले आफूले जानेको कुरा एकले अर्कालाई सिकाउनको लागि, हामीले जानेका कुरा एकले अर्कालाई बताउनको लागि। मलाई परमेश्वरले यो कुराहरू दिनुभएको थियो, यो कुराहरू बोल्नको लागि यो सबै कुराहरू, यो प्लेटफर्म बाबाले परमेश्वरको अनुग्रहमा भएर, ख्रिस्टको अनुग्रहमा भएर बाबाले यो प्लेटफर्म पास्टर जीवनद्वारा, यहाँ कैलालीको परिवारद्वारा भएर यो प्लेटफर्म तयारी गरिदिनु भएको। तर यहाँ सबै कुराको प्लेटफर्म तयारी गर्नेको हुन्छ मेरो बाबा हुनुहुन्छ, कैलालीको परिवार हुनुहुन्छ। हामीले मेरो बुद्धिले, मेरो धनले, मेरो एजुकेसनले बनाएको होइन यो कुराहरू। किन भन्दा परमेश्वरले मेरो निम्ति उहाँहरू परामर्शदाता, मेरो निम्ति एउटा आशिषको स्रोत, वचनको भण्डार राखिदिनु भएको छ। र कतिवटा क्षेत्रमा, कतिवटा कुराहरूमा म उहाँहरूसँग सल्लाह लिन्छु, परामर्श लिन्छु, अनि उहाँहरूसँग कुराकानी गर्छु र म के भइरहेको छु भन्ने कुराहरू कहिलेकाहीँ आफैले आफूलाई निहाल्न सक्छु, म आफूलाई कन्ट्रोल गर्न सक्छु। यदि मेरो जीवनमा पनि परमेश्वरले दिनुभएको आत्मिक पिता नहुनु, आत्मिक बुवा नहुनु भने ब्रेक बिनाको गाडी एकैछिनमा घुर्र जान्छ, कुन चाहिँ खाल्टामा झर्छ त्यही सकियो। तर परमेश्वरले जसरी एउटा आत्मिक बुवा दिनुहुन्छ, अनुग्रहको मानिस दिनुहुन्छ, करारको पिता दिनुहुन्छ, अनि उहाँहरू चाहिँ हाम्रो निम्ति ब्रेक लगाइराख्नुहुन्छ। आमेन। ब्रेक। अनि उहाँहरू चाहिँ हाम्रो लागि परामर्शदाता र ब्रेक पनि हुनुहुन्छ। हामीलाई याद हुनुपर्छ, कतिचोटि हामीले चाहिँ आफ्नै उद्देश्यमा, आफ्नै तरिकाले जिरहेका हुन्छौँ। अनि ब्रेक लगाउने मानिसहरू, छाँटकाट गर्ने मानिसहरू परमेश्वरले दिनुभएको हुन्छ र हामीले चिन्न सकिरहेका हुँदैनौँ। त्यस कारणले परमप्रभुको वचनले भन्नुहुन्छ, परमप्रभुको वचनले भन्नुहुन्छ, उहाँले हामीलाई ठिक उद्देश्य दिनुभएको छ, ठिक योजनाहरू दिनुभएको छ भने अब परमेश्वरले हामीलाई दिनुभएको आत्मिक पितालाई हामीले चिन्नुपर्छ, जान्नुपर्छ। जसरी परमेश्वरले मोशालाई परमेश्वरले चुन्नुभयो, सारा मिश्र जातिहरूलाई, सबै ती मिश्र जातिहरूको दासत्वबाट निकाल्नको लागि, उनीहरूको कुरा बुझ्नको लागि, उनीहरूको लागि बोल्नको लागि, परमप्रभुसँग प्रार्थना गर्नको लागि, परमप्रभुको मानिस भएर परमेश्वरले मोशालाई फेरि पनि सारा मिश्र जातिहरूको लागि चलाउनु भयो। अनि मोशाले जहिले पनि ती मिश्र जातिहरूको लागि प्रार्थना गरे, ती मिश्र जातिहरूको निम्ति ठुलो बलिदान गरे मोशाले पनि। अनि तिनी सबै त्यो मिश्र जातिहरू चाहिँ सबै इजरायली भएका छन्, परमेश्वरका छोराहरू भएका छन्। यदि मोशालाई परमेश्वरले करारमा नल्याउनु भएको भए, नचुन्नु भएको भए, उनीहरू आजसम्म पनि दासै हुन्थ्यो होला, आजसम्म पनि उनीहरू दासत्वकै जीवन जिउनु पर्थ्यो होला। त्यस्तै गरी परमेश्वरले तपाईँ र मलाई पनि अब यो सबै दासत्वबाट निकाल्नको लागि, यो सबै परिस्थितिहरूमा प्रार्थना गर्नको लागि परमेश्वरले हामीलाई त्यस्तै एकजना आत्मिक बुवा राखिदिनु भएको हुन्छ हाम्रो जीवनमा। आमेन। आत्मिक पिता हाम्रो जीवनमा राखिदिनु भएको हुन्छ। र हामी अब होइन, मलाई आत्मिक पिता चाहिँदैन, आत्मिक बुवा चाहिँदैन भनेको चाहिँ सधैँभरि अब त्यो मिश्र जाति भएरै बस्नु। तर मिश्र जातिको त्यो दासत्वबाट निस्कनको लागि हामीलाई एकजना आत्मिक पिताको खाँचो पर्छ। आमेन। आत्मिक बुवाको खाँचो पर्छ। त्यसकारण हामीले बाइबलमा सुनेका छौँ, तीन प्रकारको पिताहरू हुनुहुन्छ, शारीरिक पिता हुनुहुन्छ, गरिबीहरूको पिता र अर्को चाहिँ आत्मिक पिता। मैले भन्दै गरेको चाहिँ आत्मिक पितामा हो। आत्मिक पिता जसरी परमेश्वरले हामीलाई दिनुहुन्छ, आत्मिक पिताबाट भएर कतिवटा कुरामा सफलताको निम्ति परामर्शहरू आइराखेको हुन्छ। आमेन। कतिवटा परामर्शको कुराहरू, ह्यान्डल गर्ने कुराहरू, प्रार्थनाका कुराहरू, उत्साहको कुराहरू आइराखेको हुन्छ। यति मात्रै होइन, कहिलेकाहीँ छडी पनि आइराखेको हुन्छ। बाइबलमा तपाईँ र मैले हेऱ्यौँ भने हिब्रूको पुस्तक 12:5 परमेश्वरले हुन्छ, जसलाई प्रेम गर्नुहुन्छ परमेश्वरले उनीहरूलाई ताडना पनि दिनुहुन्छ। यदि हामीले बाउबाट प्रेम मात्रै खोज्छौँ भने त्यो चाहिँ स्वार्थी छोराहरू हुन्। यदि बाउबाट हामीले असल कुरा मात्रै खोज्छौँ तर अलिकति खरो कुरा पचाउन सक्दैनौँ भने त्यो चाहिँ स्वार्थीपनको जीवन हो। त्यस्ता मान्छे कहिले पनि सफल हुन सक्दैन। तर यदि परमेश्वरले हामीलाई दिनुभएको करारको पिता हो भने हामी दासत्वबाट निस्कनको लागि, हामीलाई सही परामर्शको लागि सही गाइडलाइन चाहिन्छ भने चाहिँ बाउबाट कहिलेकाहीँ उत्साह सँगसँगै छाँटकाटको कुराहरू पनि आउँछ। अनि परमेश्वरले भन्ने हुनुहुन्छ, तिम्रा लत्रेका हातहरू उठाऊ। आमेन। लत्रेका हातहरू उठाऊ, किन भन्दा जसले तिमीलाई प्रेम गर्नुहुन्छ, जसले तिमीलाई प्रेम गर्नुहुन्छ उहाँले दण्ड पनि दिनुहुन्छ, होइन? आमेन। र छाँटकाट गर्ने काम, परामर्श दिने काम बाउहरूको हो। आमेन। तर कतिचोटि बाउ चाहिँ परमेश्वर होइन है। फेरि ख्रीष्टको अनुग्रह बाउमा आयो, ख्रीष्टको अनुग्रह बाउमा आयो र त्यो अनुग्रह, त्यस कारण उहाँलाई हामी अनुग्रहको मानिस भन्छौँ, करारको पिता भन्छौँ। अनि बाउमा पनि त्रुटि हुनसक्छ, बाउमा पनि कमजोरी हुनसक्छ। हामीले गएको दिनमा हामीले सुनेका छौँ, बाउको गल्ती कोट्याएर हिँड्नुभन्दा पनि बाउसँग खडा हुनु चाहिँ ठुलो कुरा हो। अहिले म मेरो बुवासँग खडा भएको छु। मेरो बुवाको स्थिति हेर्नुपर्छ, यो समयमा हेऱ्यो भने, बुझ्यो भने सायद हाम्रो बुवा हामीसँग रहने स्थितिको हुनुहुन्न थियो त्यतिखेर। योभन्दा अघिको दिनहरूमा उहाँ कुन बाटो भएर आउनुभएछ हामीलाई थाहा छ। हामीले कुरा गऱ्यौँ, मेरो श्रीमती विनिता अनि हामी सल्लाह गऱ्यौँ, कुराकानी, बाबासँग खडा हुने। अब चाहिँ अब सबै कुराहरू भुलिदिउँ। ल परमेश्वरले अब हामीलाई नयाँ गरी चलाउँदै हुनुहुन्छ। न बाबा यतिखेर उहाँलाई एक्लो फिल भइरहेको छ, अब खडा हुँ, सब कुराहरू भुलिदिउँ। किनभने हामीलाई एउटा गाइडलाइन चाहिन्छ, हामीलाई एउटा भण्डारीपन चाहिन्छ, हामीलाई एकजना कोही न कोही त चाहिन्छ। हामी यसरी अन्धद्वन्द्वमा जिउँ भने कहिलेसम्म जिउने? यो त ब्रेक बिनाको गाडी हो, जहाँ पनि फेल हुन्छ। त्यस कारणले बाबासँग खडा हुनु। आमेन। ख्रिस्टमा जीवन मण्डलीको परिवार लगभग 12-13 जना हुनुहुन्छ अहिले। सँगै विराटनगरबाट मेरो आत्मिक छोरा सुभाष, मैले उहाँलाई भने आउनुहोस् हामी सँगै एकसाथ परमप्रभुको सेवा गरौँ। आमेन। अनि सबैजना एक अर्कालाई घर घरमा हामीले हौसला उत्साह दियौँ अनि हामी यो ठाउँमा छौँ अहिले। अब बाउको कतिवटा कमजोरी छ भने बाउको कमजोरीलाई हामीले नाङ्गोपन बनाउने होइन भन्ने कुराहरू हामीले सिकेका छौँ। कमजोरी हुन्छ, बाउसँग हुन्छ, आमासँग हुन्छ, दाइसँग हुन्छ, भाइसँग हुन्छ। त्यस कारणले हामीले एक्लै अर्कालाई क्षमा दिँदै, सुध्रिँदै, भनिँदै हामी फेरि पनि परमेश्वरको नजिक जाँदै सँगसँगै हामी छोराहरू भएर परमेश्वरमा चाहिँ खडा हुन सक्नुपर्छ।
विद्रोही स्वभाव हिजो हामीले सुनेका छौँ, तितोपनको जरा बढेर गयो भने त्यसले तितै कुरा निकाल्छ, ढुकुरको जस्तो त्यो एकदमै हृदय भएर हामी चाहिँ मेलमिलाप आउनुपर्छ। त्यस कारणले प्रभुले भन्नुभयो, मत्तीको पुस्तकमा हामीले हेऱ्यौँ भने मत्ती 5:9मा धन्य हुन् तिनीहरू मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू चाहिँ परमेश्वरको छोराहरू कहलिनेछन्। जहिले पनि घरको छोराहरू चाहिँ परमेश्वरको छोराहरू कहलिनको लागि तयारी हुनुपर्छ, मेलमिलापको कुराहरू ल्याउन तयारी हुनुपर्छ, बाउबाट परामर्श लिन तयारी हुनुपर्छ। आमेन। बाउबाट। त्यस कारणले कतिचोटि बाउ नै परमेश्वर हो भने फेरि परमेश्वरको स्थान चाहिँ बाउलाई दिनु हुँदैन। सरिलो संसार चुकिन्छ। आमेन। त्यही त परमप्रभुले भन्नुभयो, धनहरूमाथि, सम्पत्तिहरूमाथि, शासकहरूमाथि भरोसा नगर। आमेन। तर कुन कुरामा भन्नुभयो भन्ने कुरा तपाईँले बुझ्नु है, पवित्र आत्मा तपाईँलाई सिकाउनु भएको छ। हामीलाई परमेश्वरले आत्मिक पिता भनेको हामीलाई आत्मामा डोर्याउने पिता हुनुहुन्छ। सुसमाचारद्वारा सुसमाचारको कुराहरू ल्याउने, परमेश्वरको वचन खुवाउने, परमेश्वरको वचन अनुसार छाँटकाँट गर्ने परमेश्वरले दिनुभएको पिता हो। आमेन, आमेन। त्यस कारण यहाँ भनिएको छ पहिलो कोरिन्थी 4:15मा, किनकि ख्रीष्टमा तिमीहरूका 10,000 शिक्षकहरू भए तापनि धेरै पिताहरू त छैनन्। सुसमाचारद्वारा ख्रीष्ट येशूमा म तिमीहरूको पिता बने, यसकारण तिमीहरू मेरा अनुकरण गर्ने हौ, म तिमीहरूलाई आग्रह गर्दछु। परामर्श दिने हजारौँ हुन्छन् मानिसहरू, अभिभावकहरू, अब होइन यो बाटो नहिँड, यताबाट हिँड, यसो गर उसो गर, होइन यता हिँड, थुप्रै हुन्छन् अन्यल बनाउनेहरू, बाटो देखाउनेहरू, छोरा भन्नेहरू, अनि सबै यस्ता थुप्रै हुन्छन्। तर पनि परमेश्वरले तपाईँ र मलाई दिनुभएको आत्मिक पिता को हो? मैले कसको आवाज सुन्नुपर्छ, मैले कोबाट परामर्श लिनुपर्छ, मैले कसको आवाजलाई पछ्याउनुपर्छ भन्ने कुराहरू चाहिँ तपाईँले जान्नुपर्छ। आमेन। तपाईँले जान्नुपर्छ। मण्डलीमा पनि तपाईँलाई परमेश्वरले दिनुभएको आफ्नो आत्मिक पिताको आवाजलाई सुन्नुहुन्छ र खडा हुनुहुन्छ, सँगै भौतिक रूपमा परमेश्वरले दिनुभएको आफ्नो आमा बुवाको कुरा सुनेर यति खडा हुनुहुन्छ भने तपाईँहरू कहिले पनि विफल हुनुहुन्न। परमेश्वरले पृथ्वीमा रहँदाखेरि धेरै कुराहरू आत्मिक रूपमा पनि परमेश्वरले कतिजना तपाईँहरू अगमवक्ताहरू हुनुहुन्छ, कतिजना यहाँ तपाईँहरू पास्टरहरू हुनुहुन्छ, कतिजना यहाँ तपाईँहरू चाहिँ शिक्षकहरू हुनुहुन्छ, यहाँ कतिजना यो नेपालको ठुला ठुला परमेश्वरले तपाईँलाई ठुला ठुला क्या त्यो राज्यको स्थानमा पुग्ने परमेश्वरले त्यो व्यक्तिहरू तपाईँलाई यहीँ राखिराख्नु भएको छ, हाम्रै यही नजिकै राख्नु भएको छ। आमेन। तपाईँहरू साधारण व्यक्तिहरू होइन, परमेश्वरको राज्यमा पनि अचम्म र उद्वेगको काम गर्ने परमेश्वरको जनहरू हुनुहुन्छ तपाईँहरू। र यो देश, त्यो राष्ट्रमा पनि अचम्म र आश्चर्य काम गरेर त्यो एकदमै त्यो उच्च ओहदामा पुग्ने परमेश्वरको जनहरू हुनुहुन्छ तपाईँहरू चाहिँ। आमेन। हामीले आत्मिक रूपमा जे गर्छौँ, भौतिक रूपमा जे गर्छौँ, यो दुईवटै कुराहरूमा हामीले दिगो ज्यानले गर्नुपर्ने हुन्छ। तर त्यो दिगो ज्यानले गर्दा हामीले परमेश्वरबाट भएको आफ्नो अनुग्रहको पिताबाट भएर, करारको पिताबाट भएर हामीले सुनेर गर्नुपर्छ। आमेन। दायाँ बायाँ लाग्नु हुँदैन, दायाँ बायाँ लाग्यो नष्ट भयो। त्यस कारणले व्यवस्थाको पुस्तक कसैले पढिदिनु होला। व्यवस्था 17:10 भन्दछ, परमेश्वरले तिमीहरूलाई दिएको त्यो घर, परमेश्वरले तिमीहरूलाई दिएको त्यो उहाँको व्यवस्थालाई तिमीहरूले पाठ गर। दायाँ बायाँ नलाग, दायाँ बायाँ नजाऊ, कतै पनि दायाँ बायाँ नलाग्ने। परमेश्वरले दिनुभएको व्यवस्थालाई पाठ गर्ने तपाईँ र मेरो जहाँ जहाँ आत्मिक पिताहरू दिनुभएको छ, जहाँ जहाँ घर दिनुभएको छ, आत्मिक घर दिनुभएको छ, परिवार दिनुभएको छ। अघि पास्टर आमाले भन्नुहुन्थ्यो, यो चाहिँ एउटा घरै, हामी चाहिँ घरमा छौँ, परिवारमा छौँ। आमेन। हामी कुनै पनि अब कोही अब कुहिरे सुइरेले आएर हामीलाई यसो पैसा दिएर हामीले गरेको होइन, यो हामी आफै यसको निम्ति बलिदान भएका छौँ। आमेन। त्यस कारण यो चाहिँ हाम्रो घर भएको छ। यदि कसैले दिएको भएदेखि हामी सबैले एक अर्कालाई हेरेर यसले कति खायो, यसले कति गर्यो भनेर हामी भनिसक्थ्यौँ होला। तर यहाँ चाहिँ परमेश्वरले भन्ने हुनुहुन्छ, परमेश्वरले भन्ने हुनुहुन्छ, दायाँ बायाँ नलाग, आफ्नो बाउको आवाजलाई सुन, मण्डलीको अगुवाहरूको आवाज सुन, मण्डलीमा खडा हौ। परमेश्वरले तिमीहरूलाई जुन ठाउँ दिनुभएको छ, तिमीहरूले जानेका कुराहरू, सिकेका कुराहरू अब तिमीहरूले त्यो ठाउँमा भएर सिकाऊ। परमेश्वरले त्यो वरदानहरू त्यो घर घरानामा प्रयोग गर परमेश्वरले भन्दै हुनुहुन्छ। कसैले पढिदिनु त व्यवस्थाको पुस्तक, व्यवस्थाको पुस्तक 17:10, ठुलो स्वरले पढिदिनु त।
परमप्रभुले छान्नुहुने ठाउँमा तिमीहरूले तिनीहरूलाई दिएको निर्देशअनुसार सबै कुरा गर्नलाई ध्यान दिनु।
आमेन। अझै तल जाउँ।
तिनीहरूले सिकाएको व्यवस्था र दिएका निर्णय अनुसार तिमीहरूले गर्नु। तिनीहरूले तिमीहरूलाई भनेका कुराहरूबाट दायाँ बायाँ नलाग्नु।
आमेन। दायाँ बायाँ नलाग्नु, बाहिरभित्र पनि नगर्नु। त्यसैले परमेश्वरले दिनुभएको जुन व्यवस्थाका कुराहरू छ, जुन स्थान, जुन घर, जुन मण्डली, जो पास्टर बुवा दिनुभएको छ, कहिले पनि लालच नगर्नु। मेरो पास्टर बुवा त गिदोन जस्तो हुनुपर्ने हो, तर आज मेरो पास्टर बा त कस्तो च्यासे छ, वचनै बोल्न आउँदैन, मेरो पास्टर आमाले त प्रभु भोज पनि दिन आउँदैन हौ। यस्तो लालच नगर्नु जवानहरूले। आमेन। मेरो बुवा त पास्टर रवि हुनुपर्ने हो, अङ्क those होइन, म त पास्टर रविलाई भन्छु, अङ्क those बाइकट, कहिले पनि त्यस्तो भन्नु हुँदैन। आमेन। यस्तो खालको नीतिहरू, यस्तो खालको रणनीति गरेर ल्याउनु हुँदैन। त्यो चाहिँ पोलिटिक्स भन्छ त्यसलाई चाहिँ। बुझ्दै हुनुहुन्छ? त्यसकारण परमेश्वरले तपाईँ र मलाई जुन घर दिनुभएको छ, जुन आत्मिक पिता दिनुभएको छ, जुन परिवार दिनुभएको छ, जुन देश दिनुभएको छ, जुन ठाउँ दिनुभएको छ, त्यहीँ बसेर जेनजी ग्रुपहरू रमाउन सक्नुपर्छ। त्यहीँ नै परमप्रभुको व्यवस्थालाई पाठ गर्न सक्नुपर्छ। त्यहीँबाट खडा हुन सक्नुपर्छ। आमेन। तपाईँ को भन्ने कुरा तपाईँको बुवाले तपाईँलाई चिनाउनु हुनेछ। आमेन। म को भन्ने कुरा मेरो बाउले यहाँ चिनाउनु भएको हो। आमेन। र तपाईँ को भन्ने कुरा भोलि राष्ट्रिय, अन्तर्राष्ट्रिय रूपमा, देश विदेशमा पनि तपाईँको बाउले तपाईँलाई चिनाउनु हुनेछ। आमेन। तर तपाईँ त्यो घरमा तपाईँ उहाँको व्यवस्थालाई अध्ययन गरेर, उहाँको व्यवस्था अनुसार आफ्नो बाउसँग कनेक्टेड भएर, आफ्नो बाउसँग जोइन भएर बस्नुहुन्न, आफ्नो बाउको मण्डलीको विद्रोह गर्नुहुन्छ, त्यसकारणले अरूको लालच गर्नुहुन्छ, अरूको तपाईँले सबै कुराहरू विरोध गरेर अरूसँग दाँच्दै हुनुहुन्छ भने तपाईँमा भएको त्यो चाहिँ अशिक्षितपन हो, तपाईँमा भएको चाहिँ अपरिपक्वपन हो, तपाईँमा देखिएको त्यो चाहिँ साह्रै नराम्रो कुरा हो। त्यस कारणले त्यस्तो कुराहरूबाट नि युथहरू चाहिँ छुटकारा पाउनुपर्छ। युथहरू सफल हुनको लागि यस्ता सबै कुराहरूबाट चाहिँ छुटकारा हुनुपर्छ। अन्तिममा म आएँ। आमेन। अन्तिम वचनको खण्ड, परमेश्वरले भन्नुहुन्छ, अब तिमीहरू जे गर्छौ उहाँको उद्देश्यलाई बुझेर जे गर्छौ दिगो ज्यानले गर भन्नुहुन्छ है परमेश्वरले। आमेन। आउनुहोस् त हामी पढौँ। परमेश्वरले भन्नुहुन्छ कलस्सी 3:23 मा, तिमीहरू जे गर्छौ दिगो ज्यानले गर, मानिसहरूको होइन तर परमप्रभुको सेवा गरे जस्तै गर। यो जानेर कि तिमीहरू आफ्ना उत्तराधिकार इनामको रूपमा पाउनेछौ र तिमीहरू प्रभु ख्रीष्टको सेवा गरिरहेका छौ, किनकि आफूले गरेका कुकर्मको फल कुकर्मीले पाउनेछ र त्यसमा पक्षपात हुँदैन। आमेन, आमेन। त्यस कारण मण्डली परिवार उठौँ, हामी एकचोटि प्रार्थना गरौँ। बाबाले प्रार्थना गर्नुहुनेछ। बाबा अगाडि आएर बाबाले प्रार्थना गर्नुहुनेछ। बाबालाई म बोलाउँछु। हामीले यसमा बाबाबाट धेरै कुराहरू सुन्न चाहेको थियौँ, तर छोराले मौका दिनुभएको छ र अहिलेको युथ अन फायरको लागि सबै नयाँ नयाँ कुराहरू भएको छ, नयाँ नयाँ कुराहरू नयाँ नयाँ तरिकाले परमेश्वरले अगाडि बढाइराख्नु भएको छ। धन्यवाद परमेश्वरलाई। यो सबै वचनमा अनुसार जिउनको लागि प्रार्थना गर्नेछ बाबाले।
Hallelujah. Another big hand for
Yes.
Thank you. Okay. तपाईँलाई थाहा छ एउटा कुरा, जब हामी युथ अन फायर क्याम्पको लागि तयारी हुँदै थियौँ र म विभिन्न युथ क्याम्पमा म बोल्नु पर्थ्यो, अनि नगरकोटमा एकदमै त्यहाँ नयाँ जवानहरू, नयाँ कुराले सुरुवात भइराखेको थियो। मलाई 7 वर्ष अगाडिदेखि चाहिँ त्यो युथ क्याम्पमा, बाबा तपाईँहरूको जस्तै जवान क्याम्प हुनुपर्छ, हामी पनि त्यस्तै युथ क्याम्प राख्न चाहन्छौँ भनेर चाहिँ भनिराख्नु भएको थियो। मैले भने, वेट, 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 किनभने तपाईँलाई थाहा छ, म वक्ता बनेर म कसैको कन्फरेन्समा, सम्मेलनमा म गएर बोल्दिनँ, किनभने मलाई परमेश्वरले मेरो छोराहरूको लागि, घर घरानाहरूको लागि बोझ दिनुभएको छ। हेर्नु, मलाई वक्ता हुनु मन पर्छ। अनि म आउँछु, तर डेट मिलाऊ है, मेरो युथ अन फायर क्याम्प छ, म जानुपर्छ मेरो छोराछोरीहरूसँग भेट्नु है। यहाँ कैलालीमा त झन् है, कतिजना छोराछोरीहरू देख्ने बित्तिकै अँगालो आएर रुन्छ, अँगालो मार्छ है। That really breaks my heart. त्यसले मेरो हृदय साँच्चै नै टुक्रा टुक्रा पार्छ है। म बोल्नको लागि आएको होइन, तर तपाईँहरूसँग सङ्गति गर्नको लागि है, प्रभुसँगको सम्बन्धमा अझै गहिरो हुनको लागि आएको हो। तर म अर्को क्याम्पमा जानै पर्थ्यो, म बोल्नु पर्थ्यो। भोलि, अब आज बेलुकी हाम्रो गाडी छ, काठमाडौँमा जानुपर्छ है त्यो दिन। अनि नेतन चाहिँ केस काट्नको लागि गएको थियो। अनि म चाहिँ अब फर्केर आउँदाखेरि के हुन्छ, मलाई गाह्रो हुन्छ, हतार हतार हुन्छ, घर लथालिङ्गै हुन्छ, मम्मीको काम पनि मैले गर्नुपर्छ है। त्यसले गर्दाखेरि म चाहिँ घर सफा गरेर, सबै टोइलेटहरू सफा गरेर चाहिँ म जान्छु, ताकि आउँदाखेरि मलाई रिल्याक्स होस् भनेर सबै सफा गर्दै थिएँ। अनि मलाई के मनमा लाग्यो भने, त्यो ब्लिचिङ पाउडर र टोइलेटमा हाल्ने हार्पिक चाहिँ मिलायो भने त्यो ब्लिचिङ पाउडरले फ्लोर सफा गर्छ, अनि हार्पिकले चाहिँ त्यो लेउहरू जान्छ भनेर मैले दुइटै एकैचोटि यसमा मिसाएर मैले हाल्न खोजेँ। हाल्दै थिएँ भरे त त्यो हाल्दा हाल्दै त्यहाँको त्यो ग्यास उडेर चाहिँ मेरो मुखमा गएर पस्यो है। अनि पस्ने बित्तिकै मेरो सास त रोकियो, म त हिटिक हिटिक हुन त यसरी हुन थाल्यो, सासै चल्नै छोड्यो मेरो। अनि म के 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 गरेर प्रभु भनेर मैले त्यो भनेँ। अनि बिस्तारै बिस्तारै म भित्तामा समात्दै समात्दै सिटिङ रुममा गएर फ्यान अन गरेर फ्यानको मुनि बसेँ। अनि यो पानी लिएर बिस्तारै पानी खाँदै मेरो त सासै तानिँदैन, एकदम गाह्रो भयो। कसैलाई फोन गर्ने हिम्मत पनि आएन। मैले प्रभुलाई भनेँ, प्रभु तपाईँ मसँग हुनुहुन्छ भने मलाई छुटकारा दिनुहोस्। अनि अचानक के आयो भनेदेखि मैले शैतानलाई डाँटेँ, ए तैँले मेरो आवाजलाई बन्द गर्न पाउँदैनस्। You cannot stop my voice. तैँले मेरो आवाजलाई बन्द गर्न पाउँदैनस्। मैले त्यसलाई भने, म एकजनाको आवाजलाई तैँले बन्द गरिस् भने पनि है, मसँगसँगै 100वटा आवाजहरू तेरो विरुद्धमा खडा हुनेछ। त्यसपछिबाट मैले प्रभुलाई धन्यवाद दिएर हात उचालेर प्रभुलाई प्रशंसा गरेँ गरेर सास फेर्न थालेँ। अनि मैले नेतानलाई फोन गरेर, बाबु कहाँ हो, मलाई गाह्रो भयो, आउन भने। के भयो बाबा भनेर, आउन छिटो, ल छिटो आऊ भनेर भने। अनि ऊ आएन। अनि त्यसपछि गाडी जाने बेला भइसक्यो, अब 7 बजे फेरि अमरसिंह चोकमा जानुपर्छ गाडी भेटाउन है। अनि त्यसपछि होइन, म यसरी बसेर हुँदैन है, म परमप्रभुको सेवा गर्ने म सेवक हो, म उठ्नुपर्छ। मैले स्कुटर लगेर त्यतिकै मुख आ गरेर गर्दै स्कुटर चलाएर बाबुलाई लिन गएँ। अनि बाबुलाई भने, बाबु म आज बसमा पुरा रेस्ट गर्छु, भोलि बिहानसम्म ठिक हुन्छु। मैले मम्मीलाई कल गरेँ, मम्मीले भन्नुभयो आज नजानुहोस् न, भोलि फ्लाइटमा जानुहोस्। होइन, म आज जान्छु, रेस्ट गर्छु, भोलि काठमाडौँमा समय बिताउँछु। फेरि मेरो रेडियो प्रोग्राम पनि थियो, रेडियो प्रोग्राम पनि एकदम शक्तिशाली भयो, एकदमै शक्तिशाली, गुड न्युज एफएममा एकदम पावरफुल भयो है। अनि परमेश्वरले दिएको आवाजहरूलाई चाहिँ के गर्न खोज्छ, शैतानले बन्द गर्नु खोज्छ। तपाईँलाई केही पनि गर्दैन, तर तपाईँभित्र भएको जुन आवाज छ नि, त्यसलाई चाहिँ बन्द गर्यो भनेदेखि शैतानले सबै कुरा तपाईँलाई अधिकार गर्न खोज्छ। त्यस कारणले गर्दाखेरि तपाईँले आफ्नो आवाजलाई बन्द हुन नदिनुहोस्। हालेलुया। आज सडकमा गएर जेन्जीहरूले के गरे, आवाज निकाले। हेलो, आमेन, हालेलुया। हामी के गर्दैछौँ? आवाज निकाल्दैछौँ। कस्तो आवाज? परमेश्वरको वचनको घोषणा गर्ने। हालेलुया, हालेलुया। त्यस कारणले गर्दाखेरि आउनुहोस् हामी प्रार्थना गरौँ। सारा सृष्टिको मालिक परमप्रभु परमेश्वर पिता, आज हिजो यस ठाउँमा तपाईँको आवाजहरू आएको छ, तपाईँको वचनहरू घोषणा गरिएको छ। हरेक जवान जवानीहरूको जीवनमा, हरेक मानिसहरूको जीवनमा हृदयहरू छिया छिया पार्नु भएको छ। अब तपाईँ परमप्रभु नै परमेश्वर भइकन आफ्नो मानिसहरूसँग तपाईँ व्यवहार गर्नुभएको होस्। तपाईँ परमप्रभुले दिनुभएका यी छोराछोरीहरूको लागि म तपाईँलाई धन्यवाद दिन्छु। यी छोराछोरीहरूको जीवनमा तपाईँ परमेश्वरको अनुग्रह हरेक कुराहरूमा वृद्धि हुँदै गएको छ भनी म प्रार्थना र बिन्ती चढाउँछु। धन्यवाद, महिमा र प्रशंसा, इज्जत, मान, वैभव सबै कुराहरू तपाईँलाई दिन्छौँ येशू प्रभुको नाउँमा। आमेन, आमेन, आमेन। हालेलुया।